ए मनोज भाइ, मेरो क्यामेरा। दर्शकबिन, म यहाँ निष्पक्ष निदान होइन, ल हेर्नुहोस्, मेरो माइक क्यामेरा होइन, ठिक है,
मेरो भन्दा ठुलो के छ दाइ, भाइ भन्दा ठुलो के छ?
म होइन, ठिक है, होइन, ठिक छ। मेरो क्यामेरा खोसिसकेको अवस्था छ, मेरो क्यामेरा खोसिसकिएको छ, हाम्रो क्यामेरा खोसिसकेको छ। नेपाल प्रहरीले हामीलाई साथ दिएको छैन, नेपाल प्रहरीले साथ दिएको छैन।
मैले सेम लगेर मलाई पिटेको छ यार।
नेपाल सरकार, प्रधानमन्त्रीज्यू, मेरो क्यामेरा खोसियो। मेरो क्यामेराम्यानको ज्यान अहिले जोखिममा छ। हामी हिँडिरहेछौँ, जुन बेला पनि हाम्रो ज्यान गयो भने यसको जिम्मेवार नेपाल सरकार हुनेछ। अब यहाँबाट म देखाउँछु क्यामेरा कसले खोसेको थियो।
त्यो उता एकजना त्यो सेतो कल बाँधेको लगेर गएको
होइन, ठिक छ, होइन, अब यहाँबाट म जाँदिनँ। दर्शकबिन, मेरो तपाईँ पिटिया छ, ओ मेरो क्यामेराम्यानलाई कुटपिट भएको छ।
मलाई पिटेको छ, कुटपिट भएको छ मलाई।
ओ होइन, म अब यहाँबाट जाँदिनँ। यहाँबाट हेर्नुहोस्, नेपाल प्रहरी हेर्नुहोस्, नेपाल प्रहरी निरीह भएको छ।
छैन तपाईँको गाडीमा क्यामेरा
होइन, मेरो क्यामेरा त्यही छ, बिना क्यामेराको म जाँदिनँ।
मेरो चस्मा माइक क्यामेरा
होइन, यहीँ छ, यही हो क्यामेराम्यान, यही हो क्यामेराम्यान।
यहीँ छु म, छ
मलाई पिट्नुहोस्।
तपाईँ क्यामेरा गाडीमा राख्नु भएको छ।
होइन, हाम्रो मोबाइल होइन, ठिक छ। अब मोबाइल पनि फुट्न सक्छ है, यो लाइभ सुरक्षित राख्नु होला। यो फुट्यो भने नेपाल प्रहरीले हामीलाई व्यापक असुरक्षित गर्यो।
मेरो कसम केही भेलो छैन, मभन्दा ठुलो हो।
होइन, यो यस्तो यो भएन, यो होइन, यो पत्रकारिताभन्दा ठुलो मेरो बुवा पनि होइन भाइ, यो पत्रकारिताभन्दा ठुलो कोही पनि होइन। जिल्ला प्रशासन कार्यालय सरलाई के अरे यो महोत्तरीको सिडिओ साहबलाई फोन गरेका थियौँ। यहाँ अहिले असार मसान्तमा राति गैर कानुनी ढङ्गले काम भइरहेको थियो र अब हेर्नुहोस्, अब हाम्रो क्यामेरा हामीलाई होइन, सिडिओ कार्यालय जाउँ, एसपी साहब यहाँ हेर्नुहोस्, प्रहरी साथीहरू यो देखाउँ, यहाँ प्रहरीका साथीहरू हेर्नुहोस्, नेपाल प्रहरीका साथीहरू हुनुहुन्छ, तर उहाँहरूले उहाँलाई साथ दिनुभएको छ।
मोबाइल क्यामेरा चस्मा खसाएको छ, माइक खसाएको छ।
नेपाल प्रहरीबाट पनि म असुरक्षित छु। नेपाल प्रहरीले दोहोरो चरित्र खेलेको छ।
फोन गरेको थिएँ मैले, ऊ आएन।
पुलिसले, दर्शकबिन, नेपाल प्रहरीले बडो दोगला टाइपको चरित्र देखाएको छ यहाँ। अब म मर्न तयार छु। नेपाल प्रहरीले जस्तो किसिमको काम गरेको छ यहाँ, हामीले सुरुमै रिपोर्टिङ गर्दाखेरि क्यामेरामा सबै रेकर्ड छ। प्रहरीलाई जानकारी गराएर, महोत्तरीका एसपी साहबलाई जानकारी गराएर हामी रिपोर्टिङमा आएका थियौँ र हामीलाई थाहा थियो कि यहाँ हामीसँग ठुलो दुर्घटना हुन्छ। यद्यपि हामी मर्नबाट डराउँदैनौँ, यो सडकमा छौँ हामी र नेपाल प्रहरी उनीहरूसँग कमिसन खान्छ होला, कमिसन खाएर अब फेरि मलाई पिट्न आउँछ होला। या मेरो क्यामेराम्यानलाई यहाँ हेर्नुहोस्, मनोज भाइ के के भयो भन्नुहोस्।
मलाई कुटपिट भएको छ, मेरो क्यामेरा लगेर गएको छ, माइक त्यहीँ खसेको छ, चस्मा त्यहीँ खसाएको छ, त्यो झारमा फालेको एउटा सेतो टाउकोमा बाँधेको छ, एउटा तौलिया बाँधेको छ, त्यो मान्छेले मलाई कुटपिट गरेको छ। इँटाले हान्न खोज्दै थियो, मैले इँटाबाट जोगेँ, यतापट्टि गाडीमा आएर लुकेको।
ठिक छ, यो दुर्भाग्य, यो देशको दुर्भाग्य। हेर्नुहोस्, म मर्दा पनि यो कागज छोडिनँ, हातमा लिएर आएको छु, मर्दा पनि कागज छोडेको छैन। जलेश्वरको जनताको जय होस्। अब यहाँ हेर्नुभयो, राति कोसँग पर्मिसन लिएर हामी पत्रकारिता गर्न आयौँ, त्यो प्रश्न सोध्यो पत्रकारद्वारा। तपाईँ सोच्नुहोस्, एउटा पत्रकार रिपोर्टिङ गर्न जाँदा के चाहिँ गलत गरेको थिएँ म? मसँग राज्यले मलाई कार्ड दिएको छ। आज मेरो आवाज छैन, मलाई पानी चाहिएको छ सर, पानी ल्याइदिनुहुन्छ। म दिवाकर शाह हो, एसटिभी खबरको। पानी कहीँबाट हुन सक्छ भने मलाई दिनुहोस् सर, प्लिज पानी दिनुहोस्। के सर तपाईँहरू थुन्नुहुन्छ? सम्माननीय प्रधानमन्त्रीजी, भन्न चाहन्छु, तपाईँको जीवन अब अन्तिमतिर छ। यो जीवनको अन्तिम समयमा इमान्दारीपूर्वक काम गरिदिनुहोस्। होइन,
मलाई कुटपिट भएको आउँदैन अहिलेसम्म, रिकर्डिङ छैन मैले स्वयंमा।
हामीलाई हेर्नुहोस्, यो प्रहरीहरू हाम्रो लागि आएको होइन, ती भ्रष्टहरूलाई सुरक्षा दिन आएको हो।
फोन गरेर टोली पठाइदिनु।
हामी जिल्ला प्रशासन कार्यालय, मनोज भाइ, यो पुलिसहरूले हामीलाई सक्छ, हामीसँग हाम्रो क्यामेरा खोसिसकेको छ। यो जसो तसो मैले लाइभ गरेको छु, यो नेटवर्क गयो भने थाहा छैन, जसो तसो धेरै रिस्क लिएको छु आज जीवनको। हुन त पत्रकारिता पेसा निकै जोखिमपूर्ण हो। यो प्रहरीबाट हामी सुरक्षित छैनौँ, यो ठेकेदारहरूबाट सुरक्षित भएनौँ। भौतिक पूर्वाधारको कार्यालयको कार्यकक्षमा, हाकिम साहबको कोठामा बियरका बोतलहरू, रेडबुलका बोतलहरू हामीले क्यामेरामा रेकर्ड गऱ्यौँ। प्री प्लान तरिकाले त्यहाँ सयौँ मान्छेहरू थिए, त्यो सयौँ मान्छे उपभोक्ता समितिका सयौँ मान्छे थिए। उनीहरूले हामीलाई, सिडिओ साहबको अफिस हो यो, सर सुरक्षा गर्नुहुन्छ, अलिक गेट खोल्नु सर, म पत्रकार दिवाकर शाह हो सर, यो ढोका खोलिदिनुहोस्, हामीलाई सुरक्षित पारिदिनुहोस् सर, यो ढोका खोलिदिनुहोस्, हामी लाइभमा छौँ सर, हाम्रो पछाडि मान्छे लागिरहेछ सर, ढोका खोलिदिनुहोस्। हामी आफूलाई जोगाउन हाम्रो गाडी त्यही छ। हामी सम्पूर्ण नेपाली जनतालाई भन्छु, हामी यहाँ ढोकामा छौँ जिल्ला प्रशासन कार्यालयमा। अब यो रोड अहिले सुनसान छ, तर ती सयौँको सङ्ख्यामा जुन प्रहरीहरू छ, के अरे ठेकेदारहरू छन्, जति बेला पनि आउन सक्छ। म प्रहरीलाई, प्रहरी साथी त्यहाँ ढोका खोलिदिनुहोस् न, म भित्र कम्पाउन्डमा हुन्छु, म डिस्टर्ब गर्दिनँ। हाम्रो पछाडि धेरै मान्छे, हाम्रो क्यामेराहरू खोसिसकेका छ, तपाईँ अलिकति सुरक्षित गरिदिनुहोस् त, प्लिज हामीलाई यो भित्र छिराउनुहोस् जसरी भए पनि।
भित्र छिराउनुहोस्। हामी जिल्ला प्रशासन कार्यालयमा मोतरीमा आएका छौँ। अब यो अवस्था देखाउँ, यो दुईजना प्रहरी हाम्रो रेकी गर्न आएको हो कि सुरक्षा दिन त्यो थाहा भएन, तर एकदमै गलत भएको छ हामीसँग ठुलो गलत भएको छ। प्रहरीको भ्यान आयो, यो प्रहरीको भ्यान आयो, यो प्रहरीको भ्यान आयो। अब यो प्रहरीले हामीलाई थुन्न सक्छ, समात्न सक्छ है साथीहरू। यो प्रहरीले जे पनि गर्न सक्छ होइन। यो प्रहरीले हामीलाई यो यहीँ आइसक्यो, ठिक छ, हामीलाई थुन्न सक्छ है। हजुर, यो प्रहरीले हामीलाई सुरक्षा दिन आएको हो कि थुन्न आएको मलाई थाहा भएन। अब यो लाइभ फ्याट्टै कट्यो भने यो लाइभ सुरक्षित राख्नु होला नेपाली साथीहरू। सर, हामीलाई होइन, हामी भित्रै हुन्छ सर, हामीलाई विश्वास छैन तपाईँहरूमाथि। बाहिर होइन, हामीले हाम्रो क्यामेराहरू खोसिसक्यो। होइन सर, हाम्रो क्यामेराहरू खोसिसक्यो, हाम्रो भाइलाई पिटिया छ, हाम्रो क्यामेराम्यानलाई पिटिया छ सर। हामी सुरक्षित छैनौँ, हामी सिडिओ कार्यालयमा बस्छौँ सर, हामी भित्र जाँदैनौँ। गृहमन्त्रीज्यू, आइजिपी साहब, डिआइजी साहब जो जो हुनुहुन्छ, यो भिडियो सुरक्षित राख्नुहोला। सबैजना मिलेर यो भिडियोलाई काटेर सुरक्षित राख्नुहोला। यो भिडियोको बिचबाटै हामी उड्न सक्छौँ, जे पनि हुन सक्छ। हामी निकै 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 जोखिमपूर्ण रिपोर्टिङमा छौँ, हामीसँग जे पनि हुन सक्छ। हामीलाई थाहा छैन यो प्रहरी हामीलाई सुरक्षा दिन आएको हो कि त्यो ठेकेदारहरूले पठाएको हो के हो, किनभने प्रहरी मैले देखाइसकेको थिएँ, त्यो क्यामेराबाट अब मेमोरी निकालिन्छ, क्यामेराको हाम्रो प्रमाणहरू नष्ट गरिन्छ। हाम्रो क्यामेरा गयो त्यसको चिन्ता छैन, क्यामेरा आइहाल्छ। तर एउटा कुरामा म भन्न चाहन्छु, अहिले बोलिरहँदासम्म म सुरक्षित छु, म र मेरो भाइ सुरक्षित छ। म रुदिनँ, म रुदिनँ, म त्यति कमजोर पत्रकारिता गर्दिनँ। ज्यान जाला मर्छु, तर म रुदिनँ, म रुदिनँ। म यदि इमान्दारीपूर्वक पत्रकारिता गरेको छु भने मलाई फसाउने त कैयौँ षड्यन्त्रहरू हुन्छ। यति धक्कमुक्का सयौँको बिचमा मैले यो कागज हातबाट छुटाइनँ। दर्शकबिन, मैले यो सयौँको सङ्ख्यामा दारू खाएका मान्छेहरूले हामीलाई लछार पछार गरे, हाम्रो क्यामेराम्यानलाई मबाट टाढा पारिदिए र यो क्यामेरा यो मोबाइल चलाउन दिइरहेको थिएन त्यो भिडले। हामी जसो तसो जोगिएका छौँ। असार मसान्तको अन्तिम समय हो र यो कागज हामीले राखेका छौँ। अब हेर्नुहोस्, प्रहरीले हामीलाई यहाँबाट पनि निकालिरहेको छ। ठिक छ, हामी बाहिर जाउँ। ठिक छ, होइन, हामी बाहिर जान्छौँ। प्रहरीले हामीलाई बाहिर निकाल्यो। आज मलाई केही भयो भने घर परिवारलाई भन्न चाहन्छु, चिन्ता नगर्नुहोला, छोरा देशको लागि जाँदैछ। यदि केही भयो भने गर्वका साथ छाती फुलाएर रोडमा हिँड्नुहोला। नेपाल प्रहरीले सुरक्षा दिए पनि नदिए पनि हेर्नुहोस्, होइन पानी चाहिन्छ, पानी होइन पानी। म पुलिसको बिचमा हाम्रो क्यामेरा खोसिएको छ। अब मलाई पुलिसमाथि विश्वास छैन। पुलिसको बिचमा होइन, सही साहब नगर प्रहरीको सही साहब हुनुहुन्थ्यो। मेरो क्यामेरा यदि दिनु भएन भने तपाईँहरूलाई भगवान्ले पनि माफ गर्ने छैन। यदि हाम्रो रिपोर्टिङ इमान्दारीपूर्वक छ भने हाम्रो क्यामेरा वापस हुनुपर्छ, हाम्रो मेमोरी कार्ड आउनुपर्छ। ठिक छ, हामी यहीँ बस्छौँ, रातभरि बस्नु पर्यो भने हामी यहीँ बस्छौँ। हामी यहाँबाट पुलिसमाथि धेरै विश्वास थियो, तर आजको जुन किसिमको उहाँहरूको व्यवहार देखेँ, मलाई आजबाट विश्वास हट्यो।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.